विशेष गरी तेह्रथुम म्याङलुङ निवासी हुनुहुन्छ विमल तुम्बाहाम्फे।
Yes, this is how त्यहाँ पर ल त्यही पर एकैचोटि ल आउन सबैजना, ल आउनु त। आमै मै मै मै, सेबास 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 सेबास। आहा, ल मलाई मनपर्ने गीत हो। ल यता ल्याऊ, यता ल्याऊ, यता ल्याऊ, यहाँ ल्याउने सबै को पर भात खानेलाई के चिन्ता हेर कहाँ हो। आहा आहा आहा, नाच्दै नाच्दै ल खतरा नाच्ने मान्छे यहाँ।
म त लट्टा दिनभरि काम गर्ने, तिम त बाठा दिनभरि गफ गर्ने। पारा मिलेन जेठा पारा मिलेन,
फाल्नु हुँदैन, फाल्नु हुँदैन है। खानालाई कति दुःख गरेको छ बुझ्नुपर्छ है।
पारा मिलेन जेठा पारा मिलेन। म त लट्टा दिनभरि काम गर्ने, तिम त बाठा दिनभरि गफ गर्ने। पारा मिलेन जेठा पारा मिलेन, पारा मिलेन जेठा पारा मिलेन। तिम्रो नाउँछौ विदेशी अत्तर, असिन पसिन माता हजुर धुलोमा लतपत। पारा मिलेन मैला पारा मिलेन, पारा मिलेन मैला पारा मिलेन। तिम्रो नाउँछौ विदेशी अत्तर, असिन पसिन माता हजुर धुलोमा लतपत। पारा मिलेन मैला पारा मिलेन, पारा मिलेन मैला पारा मिलेन। तिमी हुन्छौ ठुल्ठुलो सभामा, म चाहिँ हुन्छु भिर र पाखामा। पारा मिलेन यसैला पारा मिलेन, पारा मिलेन यसैला पारा मिलेन। तिमी हुन्छौ ठुल्ठुलो सभामा, म चाहिँ हुन्छु भिर पाखामा। पारा मिलेला पारा मिलेन, पारा मिलेन यसैला पारा मिलेन। तिमी कुद्छौ ठुल्ठुलो गफैले, म त उड्छु गरेर आफैले। पारा मिलेन कैला पारा मिलेन, पारा मिलेन कैला पारा मिलेन। तिमी कुद्छौ ठुल्ठुलो गफैले, म त उड्छु गरेर आफैले। पारा मिलेन कैला पारा मिलेन, पारा मिलेन कैला पारा मिलेन।
पारा मिलाउँदै काम।
तिमी उड्छौ विदेशी ऋण लिएर, म उभिन्छु आफ्नै खुट्टा टेकेर। पारा मिलेन एकान्छ पारा मिलेन, पारा मिलेन एकान्छ पारा मिलेन। तिमी उड्छौ विदेशी ऋण लिएर, म उभिन्छु पारा मिलेन एकान्छ पारा मिलेन, पारा मिलेन एकान्छ पारा मिलेन।
यता झार्नु तलै जान्छ त, ए बाटो तलै जान्छ, तल घुमेर जाने, उता जाने तपाईँ, उता जाने, जानु जानु।
दिनभरि गफ गर्ने पारा मिलेन ए जेठा पारा मिलेन, पारा मिलेन ए मैला पारा मिलेन, पारा मिलेन।
अनि जाली कहाँ लगेको? जाली कहाँ लगेको? एकछिन एकछिन तल्लो होला खोला। तल
ल दर्शक महानुभावहरू, यसरी यहाँनिर अहिले ढुङ्गा बोक्ने काम भइरहेछ भने आज लागेको हाम्रो ग्याबिन जाली तपाईँले देख्न सक्नुहुन्छ। यहाँदेखि तलसम्म लगाइसक्नु भएको छ र तलको हाम्रो बिट मार्दै हुनुहुन्छ। यहाँनिर हामीले देख्न सक्छौँ चिटिक्कै पारेर हाम्रो ग्याबिन जाली लगाइसक्नु भएको छ। हाम्रो यो बाढीलाई छेक्नका लागि चाहिँ यसरी यहाँनिर लगाइसकेको अवस्था अहिले हाम्रो श्रमजीहरू तल्लो साइडमा फिनिसिङ गर्दै हुनुहुन्छ। ल एकदम राम्रो। ल चिटिक्कै पारेर आज हाम्रो सकियो आजको यहाँको। ल यो लाइनमा सकियो अन्तिम। अब अझै छ? ए खाना खाइकन। ए ल भनेपछि जम्मा जम्मी यो साइडमा कति घन लाउनु भयो, कति थान?
धेरै धेरै जम्मा 49वटा जाली ढलेको 2 र 3 र 2 को 50वटा।
हजुर 49वटा। भनेपछि यो पनि मुनिको मुनि र
यो सेक्सन यहाँदेखि फर्स्ट लेयर
ए फर्स्ट लेयर, अनि त्यसपछि त्यहाँदेखि चाहिँ मुनिबाट सेकेन्ड लेयर।
सेकेन्ड यहाँ यसरी टनाटन गरेको।
ल ओहो, भनेपछि यसो तातो घाममा तपाईँहरूलाई जोस जागर कहाँबाट आउँछ दाजु?
हजुर, यो चाहिँ स्वस्फूर्त आउने हो नि त,
यो एक दिन होइन होइन, प्रायः काम गरिरहनु भएको छ होइन,
हजुर, त्यही भएर यो चाहिँ स्वेच्छाले आएको।
स्वेच्छा लगाएको। तपाईँलाई कसैले कर जबरजस्ती गरेर आउनु भएको होइन?
होइन होइन, स्वेच्छाले।
के छ त अब यसरी तपाईँहरू जहिले श्रमदान गरेर होइन देश विकास होला, धरान विकास होला।
एकदम एकदम रिजल्ट राम्रो आइसकेको छ धरानमा चाहिँ होइन। यो धरानको साथसाथै अरू अरू क्षेत्रमा पनि आइरहेछ यो होइन, यसको असर त्यो हिसाबले राम्रै हुन्छ। देशमा चाहिँ श्रमदान बिना विकासको लहर चाहिँ नहोला जस्तो छ। धरानमा पहिलोचोटि अब यो अहिले मेयर साहबदेखि सुरु भएको हो नि त, फर्स्ट प्रायोरिटी मेन चाहिँ उहाँकै श्रेय जान्छ। तर रिजल्ट राम्रो आइरहेछ है त, रिजल्ट राम्रो धरानमा।
मान्छे दाजु तपाईँहरू यसरी श्रमदानमा हिँडिरहँदाखेरि घर परिवारलाई कसरी समय दिनुहुन्छ?
ए
अब दिनै दिनै अब भोलि पनि हाम्रो ज्येष्ठ नागरिक पार्क होला, त्यहाँ पनि तपाईँहरू जानुहुन्छ होला।
प्रायः जसो भ्याएको टाइमसम्म चाहिँ हिँडिरहेको हुन्छु होइन, तर म चाहिँ विशेष गरी घरको काम भ्याइवरी हिँडिरहेको हुन्छु कि, घरको काम पनि गर्ने अनि त्यसपछि भ्याएको टाइममा चाहिँ श्रमदान।
हजुर।
पहिलो प्रायोरिटी त फ्यामिलीलाई होइन, घरमा घरको काम, त्यसपछि अनि घरको काम सिद्ध्याएपछि अनि श्रमदान। यसरी आजको रिजल्ट निस्क्यो नि त, हो यसरी अभियानमा कुदिरहेको हुन्छौँ कि।
ओहो। ओहो, भनेपछि तपाईँहरू लागिरहनु भएको छ। ओहो, एक युवाको हिसाबले होइन,
एकदम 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 सबै
हामी बिल्कुल लागिरहेछौँ।
हाम्रो दाजु यहाँनिर एकदमै कमेन्ट गर्नुहुन्छ।
एकदम
अनि चाहिँ एउटा युवाको हिसाबले होइन, एउटा गठन बन्दैछ, यो गठन चाहिँ होइन दमक झापा इटरी तररातिर पनि बनिरहेछ। के छ योले दीर्घकालीन ल्याउन सक्ला यो गठनले?
होइन, यो त अब सकारात्मक सोच लिएर अगाडि बढ्नु पर्यो होइन, त्यो हिसाबले त लिइहाल्छ नि। अब राम्रो पक्ष छ यो हिसाब चाहिँ, यो अहिले अभियान होइन कसैको स्वार्थको हिसाबमा छैन नि त, एकदम पोजिटिभ तरिकाले अगाडि बढिरहेछ। त्यो हिसाबले राम्रै हुन्छ होला, सक्सेसै हुन्छ जस्तो लाग्छ है म चाहिँ मेरो अनुभवले।
तपाईँको अनुभवले।
अब मेरो अनुभवले म त अरूको भन्न सकिँदैन नि त, प्रत्येक मान्छेको खालि खालि हेबिट हुन्छ नि त, भन्नाले सोचाइहरू, त्यो हिसाबले चाहिँ अब मेरो यो सोचाइमा चाहिँ सकारात्मकै होला, हुन्छ भनौँ न, सकारात्मक।
एकदमै एकदमै दाजु खुसी लाग्यो, धन्यवाद दाजु। हजुरको नाम पनि भनिदिनुहोस्।
ल ल, मेरो खगेन लिम्बू।
खगेन लिम्बू। हस्, thank you, धन्यवाद दाजु, धन्यवाद।
यस, ओके, thank you.
ल यसै गरेर हाम्रो आजको यहाँनिर सकिसकेको छ र माथिल्लो साइड हामी जानेछौँ र यसै गरेर चिटिक्क परेर कस्तो राम्रो यति भयो भने चाहिँ यहाँको बस्तीलाई पनि डर भएन होइन, बस्ती पस्ने पनि भएन।
दामी खेती पनि जोग्यो, सुरक्षित भयो होइन, घर पर बस्तीहरू पनि सुरक्षित, धेरै काम भइरहेछ।
हजुर हजुर, एकदमै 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 हजुर। ल हुन्छ दाजु।
यहाँ चाहिँ अब श्रमदान मात्रै भन्छ कि, तर श्रमदानको साइड बेनिफिटहरू धेरै छ नि त। जस्तै अब यहाँ यो जग्गा यति निस्क्यो होइन, यति राम्रो यहाँनिर भोलि पर्सि यहीँ केही बनाउन सकियो होइन, सरकारको हिसाबले, अब राम्रो हिसाबले, त्यो हिसाबले राम्रो छ।
धेरै छ दाजु। एकदमै दाजु खुसी लाग्यो, धन्यवाद दाजु। ल धन्यवाद।
ल ल ल, thank you.
हाम्रो बेलचा ए ऊ पनि रहेछ ल।
लाने, म लाने, म लाने।
ल ल यसै गरेर यहाँका स्थानीयहरू हुनुहुन्छ तपाईँहरू बुवाहरू नमस्कार।
हजुर नमस्कार हजुर।
तपाईँहरू स्थानीय हुनुहुन्छ?
हजुर
ओ कतिको खुसी हुनुहुन्छ आज यहाँनिर श्रम?
एकदम बहुत खुसी छौँ, बहुत खुसी छौँ।
बहुत खुसी हुनुहुन्छ। ओहो,
अब फेरि पनि हाम्रो चाहिँ नि मेयर हर्क साम्पाङज्यूलाई यस्तै छ भने अर्को चोटिको चुनाव पनि उहाँकै हो, उहाँकै हो, अनिवार्य हो, पक्का हो।
उहाँकै हो पक्का?
यो त हेर्नु पहिले पनि अब हामी यहाँबाट मैले एकैचोटि 25 मत लिएर गएको। अब म भोजपुरको उहाँ खोटाङको हुनुहुँदो रहेछ, यसकै नाता पनि त्यहाँबाट उहाँको परोपकारहरू म सुन्थेँ बजारतिर पनि।
हजुर हजुर,
अनि उहाँ चाहिँ मेयरमा उठेपछि 25 जना त मैले लिएर गएको थिएँ।
लिएरै जानुभयो।
त्यहाँबाट अरू साथीहरू जम्मा 30वटा मत त मैले त्यो बेला पनि उहाँको उसमा हाल्दै गरेको।
भनेपछि जुन यो तपाईँहरूको धरान यो 5 एरिया होइन,
5, हजुर 5 खैरेनी भन्छ।
5 खैरेनी भनेपछि यो टोल बस्तीलाई जोगियो होइन, यो चाहिँ यसरी हामीले गर्नुपर्छ, श्रमदान गर्नुपर्छ भनेर तपाईँहरूको टोलबाट मेयर साहबलाई सिफारिस गयो कि मेयर साहब आफै आउनुभयो यहाँ?
हजुर हजुर, यहाँ सिफारिस गयो, सिफारिस यहाँबाट गएपछि उहाँ अघि अघि पनि आउनुभयो, पहिले पनि आउनुभयो।
हजुर
यहाँ अस्ति पनि हाम्रो यो मुनि क्षति भयो, हजुरहरूले देख्नु भएको छैन होइन।
हजुर
अहिले पनि यहाँ एक ठाउँ यहाँ मुनि धेरै जोखिम छ। अहिले मैले यहाँ के पो छ के त्यो दाईको नाम उहाँलाई मैले देखाएँ, दुई थान जाली लाउँदाखेरि केही त्यहाँनिर रोकथाम हुन्छ। अलि तल त धेरै जोखिम छ झन् होइन। अब त्यो अहिले अब धेरै त त्यहाँ मिल्दैन, त्यो भनेर अहिले देखाएको। उहाँले अहिले म कुराकानी राख्छु भन्नुभएको छ। अनि यो नौडा वार्डको चाहिँ हाम्रो यहाँ फुटबल मैदान छ हेर्नु, त्यो मैदानलाई अब धेरै क्षति पुर्याइराखेको छ।
हजुर हजुर हजुर।
अनि गाउँ बस्तीलाई पनि धेरै क्षति पुर्याएको छ। हामीले आपतकालीन जालीहरू अस्ति पनि 9-10वटा लायौँ, पोहोर पनि लायौँ, खोलाले डामडुम भत्काइदियो। अनि फेरि त्यसलाई सेपको लागि अस्ति 9 थान चाहिँ लगायौँ।
भनेपछि ग्याबिन जालीले मात्रै दीर्घकालीन हुँदैन होला, के छ प्रदेशलाई, प्रदेश अनि सङ्घलाई के बजेट माग्नु भएको छ कि छैन?
अलि हुँदैन। यसलाई बजेट अस्ति खै कति पो माग गरेको थियो, त्यो बजेट आएर यहाँ थोरै यहाँ हाल्यौँ, अनि अरू यहाँ माथिबाट पनि जोखिम थियो यहाँ माथि हाल्यौँ। त्यसो गरेर चाहिँ हामीले गरेको छौँ।
ल बुवा खुसी लाग्यो।
हजुर, मेरो प्रेम कुमार श्रेष्ठ।
हजुरको नाम पनि भनिदिनुहोस् न। हजुर, प्रेम कुमार श्रेष्ठ, यहाँका स्थानीय हुनुहुन्छ।
हजुर, स्थानीय। हजुर हजुर,
हजुरको नाम पनि भनिदिनुहोस् बुवा।
तपाईँको नाम भन्नु अरे।
ए, मेरो मानबहादुर विक हो।
ल तपाईँ पनि खुसी हुनुहुन्छ नि?
हजुर, खुसी छु, एकदम खुसी छु।
एकदमै ल खुसी लाग्यो, धन्यवाद, Thank you. र यसै गरेर उहाँको स्थानीय हुनुहुँदो रहेछ।
धेरै नै हाम्रो यहाँका
ल हुन्छ हुन्छ, खुसी हुनुहुन्छ है।
जनताहरू सबै खुसी छन्, हेर्नु धेरै खुसी छ, खुसी छ।
ल ठिक छ, ल
हर्क साम्पाङज्यूलाई धेरै धेरै बधाई छ, बधाई छ।
बधाई छ। भनेपछि अब शनिबारको छुट्टीको दिन घुम्नु जानुहुन्थ्यो आफ्नो फ्यामिली परिवारसँग, यसरी जनतासँग तातो घाम पानी नभनिकन खटिरहँदाखेरि चाहिँ तपाईँहरू उहाँलाई सल्युट गर्नुहुन्छ।
हजुर हजुर, एकदम एकदम सुरक्षा उहाँलाई धेरै धेरै।
धेरै धेरै ल हुन्छ बुवा, धन्यवाद।
हस् हस्। हेर्नु यसरी श्रम गरेर तपाईँ।
ल हजुर महानुभावहरू, आज पनि सदाझै यहाँनिर किचनमा आइसकेको छु र आज चाहिँ यसरी यहाँनिर हाम्रो लाइन बसेर खाना खानेको भिड यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। र वाउ दामी। सरी दाजु, ल
मलाई थाहा छ।
ओहो अचार, स्पेसल अचार, ल दामी, कस्तो दामी, कस्तो दामी। ल अचार, आहा
अगाडि बढ्नु है। यो चाहिँ आज स्पेसल छ अलग्गो छ हौ।
आज त खाना त हेर्दै खाउँ खाउँ जस्तो छ त हो।
यो त आज सबैभन्दा बढी डिस राखिएको भान्सा रहेछ है आज।
ल है नाना, ओहो आजको यो दृश्यलाई कसरी हेर्नुहुन्छ नानाले?
हो एकदमै। हजुर
यो दृश्यलाई कसरी निहाल्नु भएको छ?
होइन, यो त अब हामी त एक प्रकारको बानी नै परिसक्यौँ। अब हामी एक भइसक्यौँ होइन, एकतामा शक्ति हुन्छ भन्ने कुराहरू चाहिँ सबै थाहा भइसकेकै छ होइन। अनि अब यो अझै बढी अझै बढी यो शनिबारभन्दा अर्को शनिबार अझै धेरै, अर्को शनिबार अझै धेरै चाहिँ श्रमदाता समर्थकहरू सहयोगीहरू बढिराख्नु भएको छ होइन। यो त यो के अरे तस्बिर बोल्छ अथवा भिडियो बोल्छ भन्ने जत्तिकै हो होइन।
एकदमै एकदमै,
हामीले गफ लगाएको होइन, एकदमै खुसी लागेको छ। र खानाको स्पोन्सर यहाँ पनि आफ्नो आफ्नो डिपार्ट छ होइन।
हजुर हजुर,
श्रमदान गर्नुले श्रमदान गर्नुहुन्छ, अनि किचनको डिपार्टमा किचनमा लाग्नुहुने दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ र खानाको स्पोन्सर गर्नेहरू हुनुहुन्छ। आजको खानाको स्पोन्सर गर्नुहुने चाहिँ विशेष गरी तेह्रथुम म्याङलुङ निवासी हुनुहुन्छ विमल तुम्बा हाम्पे भन्नै पर्दाखेरि उहाँ चाहिँ मेरो मावली भदा पनि पर्नुहुन्छ। उहाँले आज चाहिँ श्रमदाताले के के खानुहुन्छ, कति खानुहुन्छ होइन, सक्दो भनेको चाहिँ फ्याल्ने गरी चाहिँ होइन, सक्दो के के खानुहुन्छ, कतिसम्म खानुहुन्छ, यहाँ हाँस्दै हुनुहुन्छ होइन।
एकदमै एकदमै, ए
अनि भनेर चाहिँ भन्नुभएको रहेछ। योभन्दा सक्दो त के हुन्छ र खाना, त्यस पछाडि यो मिक्स गरी, त्यस पछाडि यो चाहिँ कबाब होइन, आज भेराइटी सुँगुरको यो कबाब, त्यस पछाडि यो सुँगुरको कबाब नै भन्छ होला, त्यस पछाडि यो करी, त्यस पछाडि अर्को अर्को गर्दाखेरि आज 7वटा यो 84 व्यञ्जन भनेको चाहिँ यही हो होइन।
ओहो सुँगुरको मासु, धराने कालो आज त यही हो।
एकदमै हेर्नु त कतिवटा 1 2 3 4 5 6 7 होइन, सातवटा चाहिँ रहेछ।
ओहो आज परिकार र छ खोर्सानी गर्दाखेरि त 12 हो
खोर्सानी सलादहरू गर्दा त झन् कति हो कति होइन। काम गर्ने मान्छेलाई यसरी खुवाउनुपर्छ। उहाँहरू दिनभरि ढुङ्गा बोकेको बोकेकै त्यहाँ देख्दा मात्रै सजिलो हुन्छ, सिन देख्दा चाहिँ सहज देखिन्छ, तर काम गर्नु जटिल छ होइन।
एकदमै
त्यसैले उहाँहरूलाई त्यो स्टामिना पुर्याउनको लागि पनि खुवाउनुपर्छ। एकदम खुसी लाग्यो।
हुन्छ नाना, धन्यवाद, thank you.
ल
र यसै गरेर यहाँनिर यसरी चाहिँ खाना बाँड्दै हुनुहुन्छ, एकदम स्पेसल छ। आज चाहिँ यति धेरै परिकार चाहिँ मैले फर्स्टचोटि देखेँ। र अचार तरकारी, आमामा आज त कति थरी हो। ल 84 व्यञ्जन, 84 व्यञ्जन।
84 व्यञ्जन भनेको यही होला हौ।
ल
84 व्यञ्जन भनेको चाहिँ यही।
यता पनि हाम्रो मासु छ।
यो खाना नखानु होला, तपाईँहरूले यो खाना नखानु होला, खानु हो त्यो थप्नु होला है।
ल यसै गरेर तातो तातो
यहाँ खाना डिपार्टमेन्टमा हाम्रो भाइ बहिनीहरूलाई खाना ठिक्क लगाइदिनु होला। खाना फेरि तबर तिबर थपोस्, यहाँ खाना फाल्दैछ, यो फाल्नु हुँदैन भन्ने यहाँलाई जानकारी रहोस्, खाना फाल्नु हुँदैन।
लाइनमा बसेर उहाँहरू खाना थाप्नुको लागि तयारी गर्दै हुनुहुन्छ।
यो सब्जीहरू बाँड्ने भाइ बहिनीहरूले तपाईँले बेलामा थपेर तिबर, तपाईँ यहाँ नबस्नु खानुको लागि पर जानु, यहाँ बस्नु हुँदैन, सन्जानु यहाँ नबस्नु हुँदैन, यहाँ पकाउँदै भन्नु पऱ्यो, यो यहाँ हुँदैन, यहाँ हुँदैन, यहाँ यो खाना पाएको ठाउँ बस्नु हुँदैन है। तपाईँले थोरै सोधेर लगाइदिनु होला, अनि त्यो फाल्नु हुँदैन, फाल्नु हुँदैन है। खानालाई कति दुःख गरेर बुझ्नुपर्छ है।
आज परिकार धेरै रहेछ। ल यतानिर हाम्रो नानाले यहाँनिर सोध्दै हुनुहुन्छ खाना को कोले खानुभयो भनेर।
बोल्ने पार्टीहरू चाहिँ यता आउनुपर्छ होला।
यसै गरेर आम्मामा आजको श्रमदाता त बृहतै हुनुहुँदो रहेछ ल है। यतापट्टि शीतलमा बसेर यहाँनिर खाना खाइरहनु भएको छ। ल ल ल
पानी छैन हो यो।
चेक गर्नु पर्यो होइन, टेस्टहरू टेस्ट चेन्ज गर्नु पर्यो।
कहिले
तर यसो सामान भाँडा भाँडा त हेर्नु पर्यो नि। अब हाम्रो भाँडाकुँडाहरू अब नयाँ मान्छेहरू बिचरा यता सघाउनु, यता थालहरू धुनु कता कता फ्यालिदिन्छ, हेर्नु पर्यो है, लाइन देखाउनु पर्यो। आज एकदम बृहत रूपमा देख्दैछु है, एकदमै धेरै भएर
अस्ति भन्दा बृहत हो के हो
त्यतिको त्यतिकै होला जस्तो छ है। तर यो चाहिँ अब गाउँ भएर अलिक धेर छ, अब गाउँको यहाँ बासिन्दाहरू पनि आउनु भएको हुन्छ, अनि उहाँहरू नजिक नजिक भएर अलिक धेरै छ कि जस्तो छ है।
भनेपछि नाना आजको परिकार एकदम धेरै छ।
आज हाम्रो यहाँ युकेबाट आउनुभएको भाइले चाहिँ एकदमै राम्रो यो के अरे खाना चाहिँ हाम्रो त्यो मामाको छोराको सालो रहेछ, उहाँले चाहिँ एकदमै राम्रो खाना 75 केजी र 25 केजी, 75 केजी पर्क र 25 केजी चाहिँ चिकन रहेछ। अनि आज यो ऊहरू पनि आइटम पनि धेरै चाहिँ गर्नुभएको रहेछ। उहाँ चाहिँ यहाँभन्दा पनि धेरै ढुङ्गा बोक्नु हुँदैछ, भात पकाउनु लाएर बिचरा मेयर साहब सँगसँगै काम गर्दै हुनुहुन्छ तल। हाम्रो अन्नदाता भन्नु पर्यो।
एकदमै नाना जम्मा जम्मी कति खर्च भयो आजको?
आज अब हामीलाई त अलिकति थाहा हुन्छ, यतिको खानामा अब एक 10 एक 15 जस्तो भयो होला जस्तो लाग्छ मलाई। त्यति
आज त भेराइटी दहीहरू पनि रहेछ।
म छ मासु अलिक धेरै भएको कारणले त्यही एक 10 एक 15 त्यतिसम्म होला भन्छु।
एकदमै नाना खुसी लाग्यो, धन्यवाद, thank you.
हुन्छ हुन्छ, धन्यवाद। भात खाऊ तिमी पनि।
यहाँ जातपाते घले गुरुङ हुनुहुन्छ।
नमस्कार।
भनेपछि आजको यो माहौललाई कसरी हेर्नुहुन्छ?
आज त अब व्यापक सहभागिता छ र खुसी लागेको छ। अब यस्तो अब हाम्रो श्रमदान बृहत बढ्दैछ, व्यापक हुँदैछ। अब मलाई त लाग्छ अब काठमाडौँमा पनि यत्तिकै मान्छेले गर्दैछ र अरू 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 दिनभन्दा आज चाहिँ एकदम बढी सहभागिता छ, किनभने अब यहाँको स्थानीयहरूले पनि त्यतिकै साथ दिएको छ। र यो अब हाम्रो वडा नम्बर 5-6 को सीमामा हामी छौँ र एकदम बढी श्रमदाताज्यूहरू हुन्छ। खुसी लागेको छ अब भनौँ न।
र अहिले यहाँनिर तपाईँ के म्यानेजमेन्ट गर्दै हुनुहुन्छ?
यो खाना खानेमा अब अलिकति हाम्रो धेरै मान्छे हुँदा अलिकति म्यानेजमेन्ट चाहिन्छ, त्यही भएर यहाँ अब आज एकदमै व्यापक सहभागिता हुनाले अब खानाको पनि म्यानेजमेन्ट गर्नुपर्छ सबैलाई। र विशेष गरी अब अरूले पनि राम्रो काम हाम्रो हेरेर गर्दैछ, जस्तो पार्टीकै साथीहरूले श्रमदान गर्दैछ, त्यो पनि मलाई खुसी लागिरहेछ। तर मेरो चाहिँ के हो भने अनुरोध, तपाईँले कन्टिन्यू दिनु होला, कुनै पनि सत्ताको लागि चुनावको लागि नसोचेर, 84को लागि नसोचेर नगर्नु होला। विकास भनेको तपाईँले हामी सबैलाई चाहिन्छ, त्यही भएर विकासको लागि तपाईँहरूले मिलेर 84सम्म पनि गर्नु होला, त्यसपछि पनि गर्नु होला, जहिले पनि कन्टिन्यू दिइराख्नु होला यो अभियानलाई, श्रम अभियानलाई हामी जस्तो तपाईँहरूले कन्टिन्यू दिइराख्नु होला। र आज विशेष अब यो Miss and Miss Grace Purwanchal Grace इभेन्ट्सहरूलाई पनि धन्यवाद दिनु चाहे, उहाँले खटेर गरिराख्नु भएको छ। ग्रेस इभेन्ट्सका जति पनि यहाँ टिम हुनुहुन्छ सबैलाई पनि उहाँलाई धन्यवाद, विशेष धन्यवाद दिनुपर्छ। उहाँहरूले चाहिँ अब आज किचनमा अब श्रमदान दिनुभयो, काम गर्नुभयो, धन्यवाद दिन चाहन्छु। यसरी सबै मिलेर हामी राम्रो काम गर्दै धरानमा यो जस्तो ठेका टेन्डर लाग्यो भने धेरै टाइम लाग्थ्यो र जति क्षति भइसकेको छ नि त्यो क्षति बढ्दै जान्छ, त्यो पैसा बढ्दै जान्छ क्या। त्यही हुँदा चाहिँ सबैले मिलेर काम गर्दैछ, खुसी लागेको छ सबैले यसरी मिलेर काम। हस्, धन्यवाद।
यसै गरेर हाम्रो सत्य घले अभियन्ता चाहिँ हुनुहुन्थ्यो।